हेलो, नमस्ते है सबैजनामा। म संस्कार परियार र आज केही चाहिँ एउटा फरक विषयमा चाहिँ बोल्न चाहेँ। फरक विषयमा चाहिँ एउटा कुरा उठाउन चाहन्छु मैले पनि है। सोसल मिडियामा धेरै ठाउँमा देखेँ मान्छेहरूले चाहिँ हैन दलितको नाम पारेर दलित नामको लागि बोलेछु भने दलितको लागि लडेछु भनेर दलितको नाम पक्कै पनि हैन धेरैजना मान्छेहरूले चाहिँ हैन नाम चाहिँ हैन बदनाम गरिरहेको जस्तो पनि लागेको मलाई। म आफै पनि एउटा दलित हो हैन, तर पनि केही कुराहरू भन्न चाहन्छु। पक्कै पनि यसमा चाहिँ कतिजनाले फेरि मलाई पनि भन्नु होला हैन कि आफ्नो हैन आफ्नै दलितहरूको विरोध गरेछ, आफ्नै मान्छेहरूको विरोध गरेको पनि जस्तो पनि लाग्न सक्छ तपाईँहरूलाई है। भिडियो पुरै हेर्नु होला सबैजनाले हैन, भन्न चाहन्छु हैन। सबैभन्दा पहिला त के भन्न चाहन्छु भने हामीले चाहिँ यो सोसल मिडियाहरूमा, यो सामाजिक सञ्जालहरूमा आएर यो 2-4 मिनटको भिडियो बनाएर 2-4 मिनटको भिडियोमा बोलेर कहिले पनि परिवर्तन आउँदैन कि, कहिले परिवर्तन आउँदैन। यो ठाउँ भनेको सोसल मिडियाहरू पक्कै पनि हैन तपाईँलाई चाहिँ केही मनोरञ्जन लिने हैन, केही रमाइलो गर्ने, एकछिन टाइम पास गर्ने ठाउँहरू जस्तो हो कि। र यहाँ आएर तपाईँले त्यस्ता मुद्दाहरू उठाउनुहुन्छ, त्यस्ता विषयहरूको कुरा गर्नुहुन्छ जुन कुराहरूले चाहिँ समाजलाई अझै भाँड्ने कुरा हुन्छ कि, समाजलाई अझै भाँड्ने कुराहरू पनि हुनसक्छ यी कुराहरूले गर्दाखेरि हैन। र फेरि हामीले आफूले आफूलाई कमजोर किन सम्झे नि हैन? यदि कसैले हामीलाई आफ्नो घरमा जान दिँदैन, आफ्नो घरमा पस्न दिँदैन भने उसको पनि घरमा केही रुल्स छ होला नि त, केही परम्पराहरू छन् होला, भगवान्हरू छन् होला, देवी देवताहरू छन् होला हैन। कसैको भान्सामा कसैको चुलोमा जान दिँदैनन् भनेपछि हामीले पनि जोर जबरजस्ती गरेर उनीहरूकैमा जानुपर्छ हैन। हामीले जान दिएनन्, पस्न दिएनन् भनेर प्रतिक्रिया गरेर उनीहरूसँग लडेर झगडा गरेर त काम छैन नि त। या उसको मर्जी, उसले आफ्नो घरभित्र पस्न दिँदैन भने उसको केही बाध्यता, केही मजबुरी होला घरभित्रको हैन। त्यो उसको चाहिँ एउटा अधिकार जस्तै हो कि उसले आफ्नो घरभित्र पस्न दिँदैन भने उसको अधिकार कुरा। तर त्यही व्यक्ति हामीसँग कहिले बाहिर अथवा केही कार्यक्रममा कतै केही बाहिर जाँदाखेरि बस्यो भने सँगै बसेर हामीसँग खाइरहेको हुन्छ, हामीसँग बसिरहेको हुन्छ, हामीसँग रमाइरहेको हुन्छ, उसलाई केही पनि समस्या हुँदैन कि। मान्छेले दलित दलित भन्छन्, दलित दलित भनेर सबैले हेप्छन्। तपाईँले हैन दलितको लागि लड्नुहुन्छ, बोल्नुहुन्छ, कुरा गर्नुहुन्छ, हो हल्ला गर्नुहुन्छ हैन, भिडियो बनाउनुहुन्छ, यो गर्नुहुन्छ, तर कहिले आफूलाई बदल्ने कोसिस गर्नुभएको छ? कहिले आफूलाई परिवर्तन गर्ने कोसिस गर्नुभएको छ? तपाईँ हामीलाई दलित भनेर मान्छेहरूले एउटा चाहिँ अर्कै दृष्टिकोणले हेर्छन्, त्यो दृष्टिकोणलाई कहिले पनि तपाईँले बदल्ने कोसिस गर्नुभएको छ हैन? मान्छेको सोचलाई बदल्ने कोसिस गर्ने हो कि मान्छेलाई बदल्ने कोसिस गर्ने होइन। यदि मान्छेको सोचलाई बदल्न सफल भयो भने अटोमेटिकली यो जुन विभेद छ नि, दलित सम्बन्धी विभेद, यो विभेदको अन्त्य हुनसक्छ कि। तपाईँले आफूलाई हैन, हामीले आफूलाई, यदि हामीले आफूलाई परिवर्तन गर्न सकियो भने कि हैन, अटोमेटिकली मान्छेको हेर्ने नजर हैन, मान्छेको गर्ने व्यवहारमा अटोमेटिकली आउँछ कि। तपाईँले कहीँ कतै एउटा धनीवाला, एउटा पैसावाला व्यक्ति जो पनि एउटा इज्जतवाला छ, एउटा समाजमा चाहिँ केही उसको मान सम्मान छ, प्रतिष्ठित व्यक्ति छ, त्यस्तो दलितहरूलाई कसैले कहीँ कतै चाहिँ विभेद भयो, उनीहरूमाथि जातपातको चाहिँ हैन जातपात सम्बन्धी उनीहरूलाई विभेद गरियो भने कहीँ कतै तपाईँले देख्न पाउनु भएको छ, सुन्नु भएको छ? किनकि गरिँदैन नि त हैन। जोसँग धन सम्पत्ति छ, केही हैन सक्षम छ, पढे लेखेको छ, शिक्षित छ, उसको समाजमा गाउँमा केही इज्जत छ, उसलाई मान्छेहरूले केही मान्छन्, ऊ केही आर्थिक अवस्थामा पनि अलिक बलियो नै छ भने त्यस्तो मान्छेहरूमा त्यो विभेद हुँदैन कि, भेदभाव हुँदैन। भेदभाव हुने भनेको जोसँग कमजोर छ, जोसँग धन सम्पत्ति छैन, केही कुरामा आर्थिक अवस्थामा पनि कमजोर छ, त्यस्तो मान्छेहरूमाथि हो जातपातहरूको ती नियमहरू लागू हुने। र ती नियमहरूलाई यदि तपाईँहरूले हैन लडेर कहिले पनि जित्न सकिँदैन, कहिले पनि लडेर जित्न सकिँदैन कि, कहिले पनि हैन एकअर्कासँग चाहिँ बोलेर सकिँदैन। बरु तिनीहरूसँग त्यो कुरामा ध्यान दिएर त्यहाँ लड्नु, त्यहाँ झगडा गर्नु, बोल्नुभन्दा तपाईँ हामीले आफूलाई बदल्ने कोसिस गर्नुहोस् न। छोराछोरीलाई राम्रो शिक्षा दिनुहोस् हैन, छोराछोरीलाई राम्रो स्कुलमा पढाउनुहोस्, नसके पनि सस्तै सरकारी स्कुलहरूमा पढाए पनि हैन राम्रो शिक्षा दिनुहोस् के। केटाकेटीहरूलाई घरमा राम्रो व्यवहार सिकाउनुहोस्, राम्रो बोल्न सिकाउनुहोस्, एकअर्कालाई सम्मान इज्जत गर्न, रेस्पेक्ट गर्न सिकाउनुहोस् हैन। भन्छ नि त हैन, जात जनायो भन्छ नि त मान्छेहरूले हामीलाई कतिजनाले के हैन। हाम्रो पनि कतिपय समुदायमा, हामीहरूको पनि समुदायमा मान्छेहरू जब जाँड रक्सीहरू खान्छन् हैन, त्यसपछि मुखमा आएको जे पाए त्यही बोल्छन् हैन, जे पाए कुरा गर्छन्, जतासुकै पाए त्यही जो पनि बोलिरहेको हामीले पनि भोगिरहेको छौँ हैन, हामीले पनि भोगेछौँ कि हैन। ती कुराहरू पक्कै पनि हैन, ती कुराहरूमा पनि सुधार ल्याउनुहोस् न। हामीलाई मान्छेले यही त हामीले केही पनि जाँड रक्सी खाएर हैन, यदि हामीले जाँड रक्सी खाएर कतै केही कुराहरू गर्छौँ भने हामीलाई त्यहाँ जात जनाएको भनिन्छ कि, किनकि हामीले त गरी त त्यही रहेका छौँ नि त हैन। नखाइदिए हुँदैन, जाँड रक्सी नखाए हुँदैन। हाम्रो चाहिँ विवाह भोज व्रतबन्धहरूमा तिनीहरू कुराहरूलाई चाहिँ जाँड रक्सीहरूलाई बन्द गरे हुँदैन, ती खानै पर्ने हुन्छ, ती ल्याउनै पर्ने हुन्छ, गर्नै पर्ने हुन्छ हैन। तिनी कुराहरू बन्द गर्नुहोस् न। आफ्नो पनि केही कमी कमजोरीहरूलाई केलाउनुहोस्, आफ्नो पनि केही कमी कमजोरीहरूलाई हटाउनुहोस् हैन। अनि हेर्नुहोस् न, अनि हेर्नुहोस्।
मान्छेको हेर्ने नजर हैन, मान्छेको सोच्ने नजर, तपाईप्रति गर्ने व्यवहारमा केही न केही फरक हुन्छ कि हैन। हामी त खान्छौँ हैन, हाम्रो जातैले पाएको खान्छौँ भन्छौँ, अनि त्यसपछि गर्छौँ, खाएपछि के गरिन्छ, के गर्दैछु, के बोल्दैछु भन्ने स्वर पाइँदैन। अनि त्यसपछि मान्छेहरूले तपाईँमाथि त त्यही दृष्टिकोणले हेरिहाल्छन् नि है। छोराछोरीलाई सक्षम बनाउनुहोस् राम्रो पोस्टमा। फेरि यो आरक्षण पनि छ नि त हैन, यो आरक्षण पनि हामीलाई के को लागि, के को लागि हामीलाई आरक्षण? हामी त्यो नभइकन बाँच्न सक्दैनौँ, त्यो नभइकन कि हामीले केही गर्न सक्दैनौँ। सबैभन्दा पहिला त मैले त्यो आरक्षण जुन छ नि दलितमाथि दिने होइन, त्यसलाई हटाउनुहोस् भन्न चाहन्छु कि है। त्यो नि मेन तगारो हो कि हामीलाई चाहिँ होइन दलितभित्र बाँधेर दलितको एउटा घेराभित्र एउटा परिधिभित्र राख्न बाध्य बनाउने त्यो एउटा आरक्षण हो कि। यदि हामी सबै बराबर हो, समान हो, हामीलाई समानता चाहियो त सबैजना समानुपातिक तरिकाले अगाडि बढ्नुपर्छ भन्छ नि, त्यो चाहिँ किन हामीलाई त्यो भनेको एउटा हामीलाई चाहिँ दलित भनेर दलित हो भनेर चिनाउने एउटा चाहिँ त्यो बाटो हो कि। त्यही भएर त्यो बाटोको अन्त्य हुनुपर्छ, त्यो बाटोलाई भत्काइनुपर्छ, त्यो बाटोलाई तोडिनुपर्छ, अनि त्यसपछि मात्र आउन सक्छ समान हैन। किनकि हामीभन्दा अरू समुदायको मान्छेले हामीलाई भन्नुहुन्छ नि त, तपाईँहरू दलित दलित भनेर भन्नुहुन्छ होइन, अनि फेरि तपाईँलाई आरक्षण किन चाहियो त नि होइन, तपाईँहरूमा केही गर्न सक्ने दम छैन, खुबी छैन, क्षमता छैन, सामर्थ्य छैन भने हामीमाथि त्यही अर्कै समुदायका जुन व्यक्ति हुनुहुन्छ उहाँहरूले हामीमाथि त्यही प्रश्न गरिरहनुहुन्छ कि। अनि हामीसँग छ केही उत्तर, केही छ जवाब त्यसको? पहिला ती कुराहरूलाई हटाउनुहोस्, अनि त्यसपछि जवाब दिन हामी पनि अनि सकिन्छ कि, अनि हामीले पनि जवाब दिन सकिन्छ नि त। तर हामी त छैन, हामीलाई त चाहिएको छ नि त त्यो होइन। अनि किनकि हामी आफूलाई चाहिँ होइन सक्षम बनाउन सफल छैनौँ नि त, हामी अझै पनि आफूलाई चाहिँ होइन सक्षम छु जस्तो लाग्दैन नि त। त्यो कोटा किन चाहियो हामीलाई? कोटा हटाउन लगाउनुहोस् न होइन, नेपालको कानुनबाट होइन, पक्कै पनि होइन, संविधानमा त्यो दलित भनेर चाहिँ छुट्याएको एउटा कानुनमै छ त। अनि कसरी त, अनि कसरी हामीलाई चाहिँ न्याय मिल्छ, कसरी हामीलाई चाहिँ परिवर्तन आउँछ जब कानुनमै दलित भनेर छुट्याएको लेखिएको छ, संविधानमै लेखिएको छ त होइन, दलितलाई चाहिँ यति पर्सेन्ट कोटा, यति पर्सेन्ट आरक्षण भनेर छ त, अनि कसरी हुन्छ है? पक्कै पनि दलित सम्बन्धी विभेद हो यो विभेद हटाउनको लागि होइन हरेक दलितहरू के जति पनि छ नि, तपाईँ हामी आफू सबैभन्दा पहिला शिक्षित बनाऊँ, पढौँ लेखौँ होइन, आफूमा एउटा चाहिँ सक्षम बनाऊँ, एउटा चाहिँ होइन काबिल बन्नुहोस्। मैले पनि होइन कसैको सहायता बिना पक्कै पनि मैले पनि आफ्नो तरिकाले आफैले आफ्नोले केही गर्न सक्छु, गरेर देखाउन सक्छु भन्ने एउटा काबिलियत राख्नु भने कसैले पनि तपाईँमाथि आएर अन्याय अत्याचार गर्दैन कि। एउटा समाजमा एउटा प्रतिष्ठित व्यक्ति बन्नुहोस् होइन। अनि हेर्नुहोस् न, तपाईँलाई कसले विभेद गर्छ, कसैले विभेद गर्न सक्छ होइन? काम छ भने पक्कै पनि होइन, काम छैन भने पक्कै पनि त्यो गाउँघर घुम्ने, मान्छेहरूसँग बस्ने, गफ गर्ने, किन अर्का घर किन जानु पऱ्यो तपाईँहरूलाई? तपाईँ आफ्नै घर बस्दा हुँदैन? तपाईँको पनि घरभित्र भगवान् हुनसक्छ, देवी देवता हुनसक्छ होइन। तपाईँले पनि आफ्नो घरभित्र आउनुभन्दा पहिला मान्छेले भन्नुहुन्छ नि त, मेरो घरभित्र आउँदाखेरि मैले कसैलाई मेरो घरभित्र पस्न दिँदैन भने त्यो मेरो मर्जी हो नि त होइन। किनकि मेरो पनि घरमा देवी देवता हुन्छन्, उहाँहरूको अब हाम्रो पनि एउटा घरमा छुट्टै परम्पराहरू हुन्छ नि त होइन। त्यही अनुसार हामीले पनि भित्र पस्नको लागि दिन्छ दिँदैन, त्यो हाम्रो पनि त हाम्रो अधिकारको कुरा हो नि त होइन। त्यस्तो उहाँहरूको पनि अधिकारको कुरा हुन्छ, कसै घरभित्र पस्न दिने नदिने। तर तिनै व्यक्तिहरू कतै सभा सम्मेलन अथवा केही कार्यक्रममा जान्छन् भने हामीसँग बसेर खाइरहेको हुन्छन्, हामीसँगै बसिरहेको हुन्छन्, हामीले सँगै खाइरहेको हुन्छन्। किनकि एउटा समाजमा बसेपछि त्यो समाजभित्र भएका रुल्स नियमहरूलाई कहिलेकाहीँ हामीले पनि फलो गर्नुपर्छ, नत्र भने त हामी जङ्गलमा गएर बसे पनि त हुन्थ्यो नि त। यदि समाजमा हामीले पहिले हाम्रो पुर्खाले बनाएको नियमहरू रुल्सहरूलाई नमान्ने हो भने त हामी जङ्गलमा बस्दा नि त हुन्छ नि त होइन। छुट्टै हाम्रो समाजको निर्माण गर्न सकिँदैन नि त। एउटा समाज होइन, पहिले पनि हाम्रो समाज होइन चार वर्ण छत्तिस जातको एउटा फुलबारी हो होइन, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भएपछि चाहिँ हामी एउटै समाजमा बसेपछि चाहिँ एकअर्काले चाहिँ त्यो समाजमा बनेका नियमहरूलाई हामीले मान्दै गयो भने अनि पो त समाजमा बसेको अर्थ रहन्छ त। समाजमा बसेर हामीले चाहिँ होइन अरूले बनाएको नियम नमानी आफ्नै नियम मानी आफ्नै मनमर्जी गऱ्यो भने त समाजमा बसेको त कामै भएन नि त होइन। त्यही भएर मैले भनेको कुरा कसैले पनि गलत नहोस् होइन, कसैले पनि गलत तरिकाले नलिनुहोस्। तपाईँ हामीले दलित दलित भनेर लड्ने होइन कि, तपाईँ हामी आफै दलित हो भनेर हामीले आफैले देखाइरहेको छौँ कि। तपाईँ दलितभन्दा माथि उठ्नुहोस् न होइन। मान्छेले दलित भनेर किन हेप्छन् त? किनभने हामीहरू त्यही सोच त्यही विचार राख्छौँ कि म दलित हो होइन, मलाई मान्छेले यो भन्छन् होला भने मनको बाघले खाओस् कि नखाओस् मनको बाघले खान्छ हामीलाई होइन। अरूले हामीलाई दलित भनेछ कि भने होइन, तर हामी आफै सोच्छौँ कि मलाई यसले यस्तो तरिकाले सोच्यो होला, मलाई यस्तो तरिकाले सोचेर यसले यो भन्यो होला भन्ने हुन्छ कि। त्यसलाई पोजिटिभ तरिकाले लिनुहोस् न। कसैले हामीले केही कुरा भन्छ भने पक्कै नै हामीलाई पनि राम्रो मान्छे बन्नुहोस्, राम्रो मान्छे होस् होइन, अगाडि बढोस् भन्ने सोच तरिका, त्यस्तो तरिकाले केही हामीलाई सिकाएको छ, केही भनेको छ कि हैन। कतिजना मान्छेहरूको चाहना पनि हुन्छ नि त, आफूलाई मन पनि आफ्नै एउटै गाउँठाउँ बस्ने मान्छेहरू यसरी अघि बढ्दै हुन्थ्यो नि, यसरी चाहिँ सही यसरी राम्रो बाटोमा लागेन हुन्थ्यो भन्ने भएर कहिलेकाहीँ केही ठुला बडा मान्छेहरूले हामीलाई पनि भन्न सक्छन् त केही दुई चारवटा कुरा। हामीले पनि त भनिरहेको हुन्छन् कोही होइन, आफूभन्दा सानो साना कोही छन् भने केटाकेटी अथवा कोही आफूभन्दा अलिक कमजोर अवस्था भएको मान्छेहरूले हामीले पनि त यस्तो गर्नु उस्तो गर्नु भनेर सिकाइरहेको हुन्छ नि त। त्यसलाई पोजिटिभ तरिकाले लिनुपर्छ गाइज। नेगेटिभ तरिकाले लिनुहुन्छ भने के हुन्छ भने त्यही तरिकाले तपाईँलाई भोलि पछि विद्रोह आउन सक्छ कि होइन। वर्षौँ पहिले चाहिँ होइन हाम्रो माओवादी पार्टीहरू पनि जङ्गल पस्नु भएको थियो होइन, परिवर्तनको लागि होइन, परिवर्तनको लागि जङ्गलहरू पस्नु भएको थियो उहाँहरू पनि परिवर्तन ल्याउनको लागि भनेर। यो राजा हटाइयो, गणतन्त्र आयो, लोकतन्त्र आयो देशमा होइन। तर के भयो त नि, केही परिवर्तन छ समाजमा? छ, अझै पनि त्यस्तै त छ नि समाज। समाजमा केही परिवर्तन हुँदैन कि, केही बदलाव आउँदैन। चाहे जतिसुकै जेसुकै आएर जोसुकै जस्तै ठुलासुकै जति ठुलासुकै क्रान्तिहरू होइन आन्दोलनहरू भए पनि केही आउँदैन कि है। त्यसको लागि सबैभन्दा पहिले तपाईँ आफू सक्षम बन्नुहोस्, आफूले आफैलाई म होइन, म चाहिँ कमजोर होइन, म चाहिँ यति छु, म गर्न सक्छु भन्ने एउटा सोच, एउटा धारणा, एउटा दृष्टिकोण लिएर हिँड्नुहुन्छ भने कसैले तपाईँलाई दलित वा कसैले केही भनेर हेप्दैन कि। तर तपाईँ आफै म दलित हो भन्दै आफैले आफैलाई मनबाटै होइन, मनबाटै चाहिँ आफैलाई चाहिँ कमजोर बनाउनुहुन्छ भनेपछि भनिहाल्छ त मान्छेले। तपाईँले चाहिँ शिक्षित बन्नुहोस्, पढ्नुहोस्, लेख्नुहोस्, ठाउँमा गएर तपाईँ कुरा गर्न सक्नुहोस्, बोल्न सक्ने हुनुहोस्। अनि हेर्नुहोस् न, तपाईँको बोलीले होइन सबै मान्छेहरूको मुखमा होइन बुझो लगाउने खालको कुराहरू गर्नुहोस् न, त्यसपछि तपाईँलाई कसले दलित भन्ने हेप्ने? कसैले भन्छ? हाम्रो प्रकाश सपुत हुनुहुन्छ होइन, हाम्रो राजु परियार हुनुहुन्छ, उहाँहरूलाई कतिजना मान्ने मान्छेहरू के होइन, उहाँहरू प्रतिष्ठित व्यक्तिहरू हुनुहुन्छ होइन, उहाँहरूलाई कतिजना मान्ने मान्छेहरू हुनुहुन्छ त। कतिजना मान्छेहरूले होइन संसारभरि रहेका कतिजना चाहिँ मान्छेहरूले रेस्पेक्ट सम्मान गर्नुहुन्छ नि त, किनकि उहाँकोसँग ट्यालेन्ट छ, कला छ होइन। उहाँलाई कसैले चाहिँ होइन यस्तो उस्तो भनेर दबाउन सक्ने खुबी छैन नि त, किनकि हरेक कुरामा पोख्त हुनुहुन्छ, हरेक कुरामा ट्यालेन्ट, हरेक कुरामा चाहिँ बलियो हुनुहुन्छ नि त। त्यही भएर आफू सक्षम बन्नुहोस् गाइस है, आफू सक्षम बन्नुहोस्। तपाईँ सक्षम भयो भने कसैले पनि तपाईँलाई दलित भनेर तपाईँको निधारमा त्यो दलितको बिल्ला, त्यो दलितको ट्याग लगाइदिन कि। तर तपाईँ हामी नै आफू नै कमजोर हुन्छ भने जसले पनि गर्न सक्छ।